साथीहरू, हाम्रो गाउँ हेर्नु त कति राम्रो देखिया छ। म यहाँ बोलेको सुनिरहनु भएको छैन होला, एकदम हावा चलिरहेको छ होइन। हावाले मेरो बोली चाहिँ कता कता उब्राएर लगिरहेको छ। अनि हामी चाहिँ आज घाँस काट्न आएको देखिएको छ, हरियाली छ यतिखेर, बर्खाको टाइम लागिरहेछ। अनि बुने घाँस झार्दै हुनुहुन्छ। म बुने भाटामा लान्छु, बुनेले एक दुई शब्द के भन्नुहुन्छ सुन्नु है। रात पनि पर्न पर्न लागिसक्यो होइन। बुने एक दुई शब्द जाओस् त ल, एक दुई शब्द भन्नुहोस् त। रुखमा चढेर घाँस झारेको कस्तो अनुभव भइराखेको छ त, लु भन्नु त।
I'm queen of
हाम्री बुने चाहिँ धेरै लजाउनुहुन्छ क्या, मेरी नन्द पर्नुहुन्छ होइन, म चाहिँ भाउजू। मेरी नन्द।
म चाहिँ गोल खेल्न गएको कि भाउजूले घाँस लाएर घाँस झार्न लाएर तनाव।
भाउजूले दुखती भनेर नि रिसाले अलिअलि रिसाउनु भएको छैन हौ। अझ यस्तो पनि अरे। अनि त्यो पारीको गाउँ चाहिँ कति राम्रो देखेको छ नि, त्यो पारीको गाउँले के भन्छ अरे बुनु? हात्ती पोखरी, ताम्राको हात्ती पोखरी। अनि त्योभन्दा धेरै पर चाहिँ बैरबुङ। अनि हाम्रो घर चाहिँ यो माथि छ होइन। यो घर चाहिँ पहिला यो घरमा मान्छे बस्थ्यो, अहिले चाहिँ छोडेर गएर आगो लागेर घर चाहिँ लडिरहेको छ। कहाँ टिप्न जाउँ न, अहिले टिप्न जाउँला फलेको। अनि हाम्रो घर चाहिँ यो माथि बस्छ, यो डाँडादेखि माथि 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 जानुपर्छ होइन। रात परिसक्यो, 5:30 भइसक्यो, कतिखेर भारी पुरेर जानु, एक भारी पनि भएको छैन। अनि मेरो भ्लग कस्तो लाग्छ साथीहरू कमेन्टमा आएर भन्नुहोला। बुनेहरू पनि जाओस् त, जाओस् न जाओस् भन्नुहोस् त, भन्नु न। मेरी नन्दलाई कसलाई मनपर्छ कमेन्ट गर्नु है, म मिलाइदिइहाल्छु नि, एकदम राम्री हुनुहुन्छ कि। उफ्रिनु भएको रे, नरिसाउनु रे।